हो। विभूतिपादको अहिले हामीहरू दोस्रो सूत्र, पहिलो सूत्रमा धारणा, ऋषि पतञ्जलि भन्नुहुन्छ धारणा, अनि लगत्तै दोस्रो सूत्रमा चाहिँ ध्यान भन्नुहुन्छ उहाँ। धारणा भनेको चाहिँ एउटै बिन्दुमा, एउटै देशमा, एउटै वस्तु, तत्त्व, पदार्थ, कुनै व्यक्तिमा त्यहाँ एकाकार हुनु, त्यहाँ नचलिकन नचलाइकन टक्क त्यो एउटा बिन्दुमा अडिनु सक्नुपर्ने हुन्छ, टक्क रोकिनु सक्नुपर्ने हुन्छ, नचलिकन र नचलाइकन, त्यसलाई धारणा भन्नुहुन्छ भने दोस्रो सूत्रमा ध्यान भनेको चाहिँ त्यो एउटा देशमा एउटा वस्तु, तत्त्व, पदार्थ र एउटा स्थल र एउटा स्थानमा लामो समयसम्म त्यो रहिरह्यो रहिरह्यो भने निरन्तर निरन्तर त्यो रहिरह्यो भने त्यसलाई ध्यान भन्नुहुन्छ। अब यो जुन चाहिँ नि यहाँ भन्न खोजेको कुरालाई चाहिँ नि सिधै हामीले बुझ्न खोज्यो भने अब यो बुझ्नै सकिँदैन, बुझ्न गाह्रो छ। यो चाहिँ एउटा कुरा त यो मनलाई हामीहरूले एउटा स्थल र एउटा स्थानमा रोक्नै सक्दै सक्दैन, सक्दै सक्दैन। पहिलो त यही छ समस्या। पहिलो समस्या भनेको नै र मैले मेरो हृदय देशमा चाहिँ मैले चाहिँ त्यो देशलाई मैले ध्यानको मैले एकाकार अब यस क्षेत्रलाई बनाउँछु भनेर मैले निर्णय गरेँ र त्यहाँ मैले चाहिँ नि मेरो सम्पूर्ण ध्यानलाई, मनलाई त्यहाँ राखेँ पनि कि अब त्यो रहन्छ त, अडिन्छ त, अडिँदैन त, गाह्रो छ, एकदम गाह्रो छ। त्यो यस्तो अवस्थामा चाहिँ अब हामीले यहाँ त्यहाँ त्यो ध्यानलाई, त्यो मनलाई एउटै एउटा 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 एउटै बिन्दु, एउटै स्थल, एउटै स्थानमा राख्नको लागि चाहिँ नि अब यहाँ हामीले केही उपायहरू गर्नुपर्ने हुन्छ, केही प्राविधिक पक्षहरू। यहाँ धेरै यस्ता उपायहरू बताइएको हुन्छ योगको शास्त्रमा, जसमध्ये चाहिँ नि एउटा सजिलो उपाय भनेको श्वास नै हो। जुन श्वास चाहिँ नि हामीहरूको चन्द्र नाडी र सूर्य नाडीबाट चलेको जुन श्वास छ, त्यो श्वास भनेको चाहिँ नि उसको जुन चन्द्र नाडी हो अनि त्यसको ठिक विपरीत अर्को सूर्य नाडी। जब हामीहरूको श्वास चन्द्र नाडी र सूर्य नाडीमा चाहिँ यात्रा गर्नु थाल्छ, अब त्यो चाहिँ रोकिँदैन, त्यो चाहिँ सुरु भयो भयो भयो, त्यो चाहिँ त्यो रोकिँदैन। अनि यो दुईटा नाडीको बिचमा चाहिँ एउटा सुषुम्ना नाडी भनेर बताइएको छ योगशास्त्रमा, स्वर विज्ञानमा। त्यो सुषुम्ना नाडीमा चाहिँ यदि श्वास त्यहाँ गयो भनेदेखि अब त्यहाँ चाहिँ चल्दैन। त्यो सुषुम्ना नाडी भनेको त्यो चाहिँ एकदम चल्दै नचल्नु, ऊ बाहिरी अस्तित्वमा पनि हामीले पहिचान गर्न सक्दैनौँ। जसरी चाहिँ चन्द्र नाडीको अवस्थाको परिचय भनेको जब हाम्रो देब्रे नाकबाट चाहिँ हावा चल्न सुरु हुन्छ, वेगले जब श्वास चल्न सुरु हुन्छ त्यसले चाहिँ नि मेरो चन्द्र नाडी चल्यो भनेर हामीले बुझ्न सक्छौँ। त्यही हावा चाहिँ हामीहरूको दाहिने नाकबाट चाहिँ चल्न थाल्यो, वेगले चल्न थाल्यो, चलिरह्यो भने यसलाई हामी सूर्य नाडी भनेर भन्छौँ हामी चाहिँ। त्यो यो चन्द्र र सूर्यको बिचमा अर्को एउटा चाहिँ बाटो छ। त्यो चाहिँ बाटोमा जुन श्वास चाहिँ प्रवेश गर्छ त्यसलाई चाहिँ सुषुम्ना भनेर भन्छ। त्यो चाहिँ यो सुषुम्ना यस्तो एउटा चाहिँ एउटा अद्भुत र अलौकिक चाहिँ जो जसको हामी कुनै परिभाषा गर्न सक्दैनौँ, परिचय दिन सक्दैनौँ हामी। तर यति कुरा चाहिँ हामी बुझ्न सक्छौँ कि त्यो सुषुम्नामा श्वास गयो भनेदेखि चाहिँ त्यहाँ चाहिँ त्यो श्वास कता हराउँछ कता हराउँछ, त्यहाँ चाहिँ चल्दै चल्दैन त्यहाँ गएको श्वास चाहिँ। बस यो तिनवटा चाहिँ जुन हुन त स्वर विज्ञानमा हाम्रो शरीरमा 72,000 नाडीको विषयमा चर्चा गरिएको छ। ती 72,000 नाडीमा जुन चाहिँ यो श्वासको गति एकदम गतिशीलता, क्रियाशीलता, एक पल र एक क्षण पनि चाहिँ नरोकिकन चलेको चले चलेको चले चलेको चले, यसैको नाम जीवन हो, यसैको नाम शरीर हो, यसैको नाम चाहिँ मन हो भने अब यसलाई चाहिँ हामीले छोटकरीमा बुझ्नु पर्यो भनेदेखि चाहिँ त्यो 72,000 नाडीलाई चलाउनेवाला चाहिँ त्यो दुईटा नाडी, चन्द्र नाडी र सूर्य नाडी, यसलाई इडा र पिङ्गला पनि भनेर भनिन्छ। चन्द्र नाडीले चाहिँ र सूर्य नाडीले चाहिँ त्यो 72,000 नाडीलाई चाहिँ सञ्चालित र त्यसको व्यवस्थापन गर्ने गरेको हुन्छ। त्यो यो चाहिँ 72,000 नाडीमा एक पल र एक क्षण पनि त्यहाँ हावा, त्यो श्वास रोकिनु नै हुँदैन, रोकिनै हुँदैन। कहीँ कथम कदाचित कुनै चाहिँ स्थल स्थानमा त्यो हावा रोकियो, त्यो 72,000 नाडीको कुनै स्थल स्थानमा यो हावा रोकियो भने त्यो चाहिँ अङ्गको, त्यो चाहिँ ग्रन्थीको, त्यो कोशिकाको मृत्यु हुन्छ, पुरा मृत्यु नै हुन्छ त्यो चाहिँ। त्यस्तो चाहिँ नि खतरनाक, एकदम डरलाग्दो। त्यसकारण चाहिँ यो चन्द्र र सूर्यमा जुन चलिरहेको श्वास, उनीहरू यति सचेत हुन्छन्, उनीहरू यस्तो चाहिँ नि उनीहरू दुईजना पालो पालो गर्छन्। उनीहरू चाहिँ त्यो 72,000 नाडीमा श्वास चलाउनुको लागि चाहिँ उनीहरू दुई भाइ छन्, एकजना चन्द्र एकजना सूर्य नाम गरेको। चन्द्रले चाहिँ नि एक घन्टा चाहिँ नि उसले काम गर्छ, टन्न त्यो 72,000 नाडीमा हावा भर्ने काम गर्छ भने, अनि एक घन्टापछि लगत्तै त्यो सूर्यले चाहिँ नि फेरि चाहिँ काम गर्ने गर्छ। यसरी चाहिँ उनीहरू चाहिँ नि चौबिसै घन्टा जन्मेदेखि नमरुन्जेलसम्मको अवधि र अवस्थामा यसरी पालो पालो गरेर उनीहरूको चाहिँ नि दौडा दौड, किनकि त्यहाँ कुनै पनि अङ्गमा, कोशिकामा, स्नायु मांसपेशीहरूमा श्वास पुग्न पाएन, श्वासलाई पुर्याउनु सकेन, श्वासलाई सप्लाई गर्नु सकेन, श्वासलाई चलाउन त्यहाँ पुर्याउन सकेन भने त्यो अङ्ग, त्यो ग्रन्थि, त्यो कोशिका, त्यो स्नायु, त्यो मांसपेशीको मृत्यु हुन्छ। त्यसको लागि चाहिँ नि यो सूर्य र चाहिँ चन्द्र यी दुईजना चाहिँ नि उनीहरू चाहिँ नि यस्तो खट्छन्, उनीहरू यस्तो खटेका हुन्छन्, दिन रात दिन रात दौडेको दौडै दौडेको दौडै दौडेको दौडै दौडेको दौडै गरिरहेको हुन्छ। यसैको नाम जीवन हो। यसैको नाम नै चाहिँ यसलाई हामीले म भन्छौँ, मेरो भन्छौँ, हाम्रो भन्छौँ। यसरी हामीले यो जीवन हो भन्छौँ, जगत हो भन्छौँ हामी चाहिँ। यसैको सहयोगद्वारा नै चाहिँ अब हामीहरू चाहिँ यो जगतमा हाम्रो जीवन अर्थात् हाम्रो शरीर र मनलाई खेल्न र खेलाउन चाहिँ हामी चाहिँ सुरु गर्छौँ। हामी चाहिँ आँखा चिम्लेर दौडेको दौडै, दौडाको दौडाइ, दौडेको दौडै, दौडाको दौडाइ हामी गर्न सक्ने त्यो सामर्थ्य, त्यो शक्तिशाली बन्न सक्छौँ हामी चाहिँ। यसलाई रोक्यो कि त मृत्यु हुन्छ, यसलाई त रोक्नै मिल्दैन। त्यसकारण चाहिँ नि जुन चन्द्ररूपी मन र जुन सूर्यरूपी मन, एउटा चन्द्र मन एउटा सूर्य मन। चन्द्र मन भनेको त्यो शीतल हुन्छ, शान्त हुन्छ। सूर्य मन भनेको त्यो गतिशील हुन्छ, त्यो चाहिँ उग्र हुन्छ, त्यो चाहिँ आक्रामक हुन्छ। त्यो चाहिँ यो दुईटा चाहिँ नै लाई चाहिँ उपयोग र प्रयोग गरेर हामीले यो शरीर र यो मनलाई, यो जीवनलाई, यो जगतमा चाहिँ हामीले खेलाउन सुरु गर्छौँ हामी चाहिँ। त्यसो भएर चाहिँ नि अब यो चाहिँ नि जुन प्रक्रिया छ नि, चलिरहेको जुन प्रक्रिया, यो प्रविधि, यसलाई त रोक्नै मिल्दैन। रोक्यो कि त बस समाप्त हुन्छ यो चाहिँ। त्यसो भएर चाहिँ नि यसलाई रोक्न खोज्यो कि त त्यो मन असाध्यै डराउँछ, मान्दै मान्दैन, पटक्कै मान्दैन, पटक्कै पटक्कै। त अब हामीहरूले यहाँ के बुझ्नुपर्ने हुन्छ भनेदेखि यो यस्तै गरेर चाहिँ नि हाम्रो शरीरलाई, जीवन र जगतलाई चलाउनेवाला अर्को पनि एउटा बाटो छ। त्यो अर्को बाटो भनेको चाहिँ जस्तो आमाको गर्भमा हामीहरू 9 महिना चाहिँ 9 महिना कुनै पनि एउटा मानिसले आमाको गर्भमा 9 महिना बसेकै हुन्छ, कमसेकम पनि 7 महिनादेखि लिएर 9 महिनासम्म बसेकै हुन्छ। त्यो त्यति लामो अवधिभर चाहिँ नि त्यहाँ चाहिँ त्यो चन्द्र र सूर्य चाहिँ नि त्यहाँ उनीहरू चलेकै हुँदैन, चल्दै चल्दैन। जस्तो त्यो चन्द्र र सूर्य चलाउनलाई हामीहरूको फोक्सोले काम गर्नुपर्छ, त्यहाँ फोक्सो चलेकै हुँदैन। आमाको गर्भमा सबै शरीरको अङ्ग बनिसकेको हुन्छ, तर न मुटु चलेको हुन्छ न फोक्सो चलेको हुन्छ। त्यो बेलामा कसरी बाँच्यो त त्यो चाहिँ नि जीवित कसरी भयो त भने त्यो समयमा त्यो सुषुम्ना नाम गरेको चाहिँ नि त्यो नाडी ऊ चलेको हुन्छ। त्यो सुषुम्ना नाडी भनेको चाहिँ जसरी चन्द्र र सूर्य चाहिँ नि उनीहरू चाहिँ नि एकल काठेबाट चाहिँ चल्छन्, त्यो सुषुम्ना नाडी चाहिँ त्यस्तो हुँदैन। उसलाई चल्नको लागि चाहिँ त्यो चन्द्र र सूर्य दुइटै एकै ठाउँमा चाहिँ एकमुष्ट भएर चाहिँ नि त्यो एउटा बिन्दुमा, एउटा नाडीमा, एउटै स्थल र स्थानमा त्यहाँ प्रवेश भयो भने अनि बल्ल त्यो ऊ जीवित र जीवन्त हुन्छ। ऊ चाहिँ उसले काम गर्न थाल्छन् त्यहाँ।
त्यो यसैको नाम चाहिँ नि सुषुम्ना हो। अब यो सुषुम्नाको चाहिँ विज्ञानको विषयमा शास्त्रमा धेरै धेरै चर्चाहरू गरिएको छ। अब हामी ध्यानमा जानको लागि चाहिँ त्यो सुषुम्नाको विज्ञानलाई, प्रविधिलाई जसले बुझ्न सक्छ उसले चाहिँ त्यो मनलाई नचलाइकन एउटै देशमा टक्क अडाएर राख्न सक्छ। यसैको नाम ध्यान हो। हवस् त, बिदा हौँ अहिले, फेरि भेटौँला। ओम।